तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको जेठ 3 गते एक वर्ष पुग्यो। पार्टी एकीकरणको 3 महिनाभित्रै एकीकरणका सबै प्रक्रिया सकाउने भनिएको थियो, तर हालसम्म प्रक्रिया सकिएको छैन। जेठ 3 गते जनवर्गीय संगठनको संयोजक र सहसंयोजक तोकेर जनवर्गीय संगठनको एकीकरण प्रक्रिया पनि प्रारम्भ गरिएको छ। एकता प्रक्रिया सुस्त गतिमा अघि बढिरहेको छ। नेकपा यतिखेर पोलिटब्युरो गठन र केन्द्रीय समिति सदस्यहरूलाई जिम्मेवारी दिने विषयमा केन्द्रित भएको छ। पोलिटब्युरो गठनको तयारीमा लागे पनि पूर्व माओवादी केन्द्रका नेताहरूबीच सहमति जुट्न नसक्दा नेकपाको पोलिटब्युरो गठन हुन सकेको छैन। पूर्व माओवादी केन्द्रमा जम्बो पोलिटब्युरो थियो। एमालेसँग एकता गर्नुअघि माओवादीले विभिन्न पार्टीसँग एकता गरेको थियो। फुटेर गएका आफ्नै पार्टीका पूर्व नेताहरूलाई पनि ठूलो पदको आश्वासनसहित फर्काएको थियो। माओवादीभित्रै जिम्मेवारी दिन नसकिरहेको अवस्थामा एमालेसँग एकीकरण भएपछि पूर्व माओवादीका नेताहरूलाई अहिले जिम्मेवारी बाँडफाँड गर्न निकै सकस परेको छ। पोलिटब्युरो गठनमा पूर्व माओवादीभित्र सबै समूहले सदस्य माग गरेपछि अध्यक्ष प्रचण्ड गृह कार्यमै रहेका छन्। पार्टीभित्र यसअघि निर्माण भएका कमिटी कुनै मापदण्ड विधि प्रणाली बिना बनाइएको भनेर आरोप आइरहेको बेला पोलिटब्युरो पनि बिना मापदण्ड बनाइने हो कि भन्ने चिन्तामा नेताहरू देखिएका छन्। यद्यपि पोलिटब्युरोको गठन गर्दा पूर्व माओवादी केन्द्रको तहगत संरचनालाई ध्यान दिएर विधिसंगत नै छानिने नेकपा स्थायी कमिटी सदस्य अग्नि सापकोटा बताउँछन्।
अब पहिला पूर्व माओवादीका कमिटीहरू ठुला त थिए, तर त्यो ठुलाको बीचबाट पनि अब जस्तो त्यहाँ विभिन्न तहहरू थिए नि हैन, सचिवालय थियो, केन्द्रीय कार्यालयहरू थियो। त्यसकारण अब न स्थायी समिति बनाउँदा सकस पर्यो, न अहिले पोलिट ब्युरो बनाउँदा सकस पर्छ, किनभने त्यहाँ चाहिँ तह तह थियो नि त हैन। सचिवालय थियो पहिला भनौँ न, केन्द्रीय सचिवालयमा भएका मान्छेहरू अब अहिले पोलिट ब्युरोमा रहने कुरा हुन्छ, अनि त्यसपछि अरू सिनियरिटीको आधारमा हुन्छ।
पूर्व माओवादी केन्द्रसँग एकतामा आएका कैयौं समूह तथा नेताहरूले उचित जिम्मेवारी पाएका छैनन्। पोलिटब्युरो तथा पार्टीका अन्य कैयौं कमिटी गठन गर्दा सबै खाले प्रवृत्ति र दृष्टिकोणलाई समेट्दै छुटपुट भएका सबैलाई जिम्मेवारी दिनुपर्ने नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल बताउँछन्।
अब यो विषय नै अलिकति पेचिलो बनेको छ। खास गरी सबै छरिएकाहरू अपिल गरिसकेपछि एकअर्काको भर परेर सबै एकीकरण ध्रुवीकरण भएका हुन् र यो बृहत ध्रुवीकरणको प्रसङ्ग नेकपा एमाले र नेकपा माओवादीसँगै रह्यो। एकीकरणको क्रममा आउनुभएका कतिपय साथीहरूलाई अझै सेटिङ हुन बाँकी रहेको छ। अब हामी आशा गरौँ त्यो पृष्ठभूमिका साथीहरूलाई कमरेड प्रचण्डले सबै प्रवृत्ति, सबै दृष्टिकोण, सबै छुटपुट भएकाहरूलाई, एकीकरण भएकाहरूलाई समेटेर लिएर जान सक्नुहुनेछ। अब केही असन्तुष्टिहरू नपर्ने साथीहरू हकमा हुनु स्वाभाविक हो। सकेसम्म मिलाएर जानको निम्ति हामीले सुझाव दिएका छौँ।
पूर्व माओवादी केन्द्रभित्र वरिष्ठ कनिष्ठको आधारमा जिम्मेवारी नदिएर पहुँचको आधारमा जिम्मेवारी दिने गरिएकोमा नेताहरू असन्तुष्ट छन्। पार्टी एक दुई व्यक्तिले चलाउने कम्पनी जस्तो भएको भन्दै पार्टीलाई पार्टी जस्तो बनाउन उनीहरूले माग गरेका छन्।
यो पूर्व माओवादी केन्द्रमा चाहिँ सिस्टम भएन, नेताहरूले जे मन लाग्यो त्यो अनुसारले आफू खुसी तान्ने र सिस्टममा को पहिलेदेखि लागेको, को वरिष्ठ को कनिष्ठ त्यो नभएर जुन एउटा सिस्टममा हुनुपर्थ्यो त्यो अनुसार नभइरहेको स्थिति चाहिँ अवश्य चाहिँ छ। फेरि पनि नेतृत्वले राम्रै सोचिरह होला र त्यो अनुसारले मलाई लाग्छ अब एउटा सिस्टममा लिनुपर्छ भन्ने लाग्छ र केही हदसम्म सिस्टम मिलाउन खोजिरहेको चाहिँ देखिरहेछ पार्टीले।
समग्र पार्टीको निषेधको राजनीतिले हुँदैन। पार्टीलाई पार्टी जस्तो बनायो भने पार्टी बन्छ र राम्रो हुन्छ र हाम्रो पार्टीलाई चुनौती दिन सक्ने हैसियतमा अरू पार्टी आउन पनि सक्दैन। तर यो पार्टीलाई कम्पनी बनाइदियो भने त अब कम्पनीमा के हुन्छ हैन, ठुला सेयरधनीहरूको कुरो मिलिसकेपछि बाँकीको कुनै अस्तित्व रहँदैन। त्यही हो, पार्टीलाई पार्टी बनाउने कि पार्टीलाई ठुला सेयरधनीहरूको कम्पनी बनाउने भन्ने कुरो नै यहाँ छ।
तर स्थायी कमिटी सदस्य अग्नि सापकोटा एकता प्रक्रियामा आउने र पार्टीभित्र भएका सबै नेताहरूको योगदानबारे पार्टी जानकार रहेकोले कसैप्रति अन्याय नहुने जिकिर गर्छन्।
एकता प्राय चाहिँ पहिला यतैबाट छुट्टिएर गएका साथीहरूको बिचमै भएको छ हैन, त्यसकारण पहिलेको सिनियरिटी सबैलाई थाहा छँदैछ र अरू अन्य आएकाहरूको पनि उहाँहरूको चाहिँ राजनीतिमा भएको योगदान आदिको धेरै राम्रोसित अभिलेख राखिया छ, त्यो अभिलेखका आधारमा हुन्छ।
त्यस्तो पक्षपात, अन्याय अथवा चाहिँ कुनै त्यो मापदण्ड नभएको कारणले यता समस्या भएको भन्ने कुरा साँचो होइन।
पार्टीका एक अध्यक्ष प्रचण्डलाई आफ्नो पूर्व पार्टीभित्रको भागभण्डा मिलाउन हम्मे हम्मे परेको छ। तर पूर्व माओवादी केन्द्रको जिम्मेवारी बाँडफाँड र भागभण्डामा अल्झिएर पार्टी एकता प्रक्रिया सम्पन्न गर्न ढिलाइ नहोस् भन्ने नेकपाका कार्यकर्ताहरूले चाहेका छन्। क्यामेरामा डेभिड राईका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।